नमस्कार। COVID-19 day 7 lockdown. आजको विषयवस्तु लत, लभ र परिवार। लत। आज आकलन गर्दैछु चुरोट, सुर्ती, खैनी, मद्यपान अनि धुम्रपान गर्ने सम्पूर्ण तपाईँ हाम्रो अवस्था। कति लत थियो? बिहान चियासँगै पिउने चुरोट, सुर्ती, खैनी वा पान पराग अनि समय समयमा विभिन्न बहानामा खानापछि, खाजापछि, साँझ फेरि खानापछि अनि साथीभाइ सर्कल छिमेकी, त्यस्तै साँझ परेपछि जाँड रक्सी, पार्टी, ग्यादरिङ, जमघट। सुन्दैछु समाचार यी र यस्ता सामानको खपत कम भएको छ। त्यो आनन्दित अवसर भनौँ वा नशामा अनावश्यक खर्चमा कमी भएकै हो त? हुन त खाने मुखलाई जुङ्गाले कहाँ छेक्छ र? तयारीसहित नै बस्नुभएको छ होला। तै सम्पूर्ण तपाईँ म अनि हामीलाई सम्झाउन मन लाग्यो, आखिर कम गर्दै जाने हो भने त सकिने नै रहेछ नि। हिजो जन्मदा सँगसँगै पाएको उपहार त होइन नि, अझ भनौँ त्यति बेलादेखि नै सिकेको पनि होइन। विभिन्न बहानामा सुखद अनुभूति लिन न कि दुःखमा तनाव कम गर्न सुरुवात आफै गरेको हो। र सकिन्छ पनि जसरी सुरुवात आफैबाट गरेको हो त्यसै गरी अन्त्य गर्न कि कसो? अब लभ, अब माया पिरतीका कुरा गरौँ। भर्खर भर्खर लभ परेका मायालु जोडीको अवस्था के कस्तो भइरहेछ होला? वाइफाई सहित नेटमा वा मेसेन्जरमा जमिन पाएको भए त भो पुरै नगरौँ। कति आनन्द भएको छ होला फुर्सदिला एकअर्का। अनि अलिअलि त समस्या पनि छ होला। सपरिवार सँगै हुँदा उचित अवसर पनि छैन कि? मैले त आकलन मात्र गरेको, सत्यता तपाईहरूसँग मात्र छ जो जससँग सम्बन्धित छ। फेरि विवाहित दम्पतिमा पनि सुमधुर सम्बन्ध कायम भएकै छ होला। त्यो त तपाईहरूको कुरा हो। म त भन्छु डिभोर्सका समाचार धेरै सुन्न नपरोस्। माया, पिरती, स्नेह, सहानुभूति, सहजता, मित्रतासहित सफल र सुखद जीवन सहयात्रा अगाडि बढिरहोस्। अब परिवार। परिवारका प्रत्येक सदस्यको एकले अर्कोको आदत बुझौँ, आफ्ना बालबच्चाको लक्ष्य उद्देश्य बुझौँ। प्रत्येक सदस्य कहाँ जाँदैछ, के गर्दैछ, उचित लयमा छ वा छैन ख्याल गर्ने मौका पनि यो आजको समयले दिएको छ। यो भन्दैमा बुझ्दै नबुझेको तपाईँ हामीले कहाँ हो र? बुझिरहेका नै छौँ र पनि थप समय प्राप्त भएको हिजोको व्यस्तताका दिनहरूभन्दा र पो भनेको। अनायासै विभिन्न आकलन नगरौँ। परिवारभन्दा नजिकको सम्बन्ध कहाँ छ र? सुखद अनुभूति लिन त जो कोही पनि तपाईँ हामीसँग नजिक हुन सक्छन्, तर हेक्का राख्नु त दुःखमा साथ दिने भनेको तपाईँ हाम्रो परिवारकै सदस्य हो। यो समय घर परिवारसँग हाँसी खुसी रमाउने सहज माध्यम बन्यौँ र सदुपयोग गरौँ, सँगसँगै रमाऔँ। लत, लभ अनि परिवारसँग सम्बन्धित माथि उल्लेखित विषयले तपाईँको, मेरो, हाम्रो मन कति छोयो त्यो त तपाईँहरूलाई थाहा छ, ताकि मलाई पनि। र अन्त्यमा म भन्छु, जो छ जहाँ छौँ सुरक्षित हौँ, सचेत रहौँ, समयको सही सदुपयोग गरौँ। धन्यवाद, नमस्कार।